हाम्रो धान फेरिसकेछ। हेलो सबैजना नमस्ते, जोरले गुड मर्निङ है। आज म एक बिहानै भ्लग लिएर आउँदैछौँ। टक्क सुखरामा आएर भ्लग स्टार्ट गर्दैछौँ। उता जेठू हुनुहुन्छ अनि यता म। अनि हामी चाहिँ किन बिहान एकदम बिहानै सुखरा आएर भ्लग स्टार्ट गऱ्यो भन्दाखेरि आज चाहिँ हाम्रो फेरि पनि उर्दी छ कि साथीहरू। अस्ति पानीले लगेछ अनि पानी नै चलेन, अनि सकियो भनेर भोजसोज पनि खाइयो, सकियो होइन, फेरि नै पानी आएन। अब के भन्नु, उर्दी गर्नै पऱ्यो। धान यसरी निस्किँदैछ, पानी छैन, कसैको खेतमा पानी छैन। ल हेर्नु है, धान निस्किसक्यो अनि पानी छैन, अनि त्यसैले हामी उर्दी गर्न आउँदैछौँ। हेर्नु होला, 7 बजे नै के विधि घाम लाग्यो जेठु, लास्टै घाम लाग्यो 7 बजे नै। हेर्नु होला साथीहरू, दसैँ आइसक्यो। ल हुन्छ जेठु, हेरेर आउनु, दसैँ आइसक्यो है। अब के गर्ने, अब खेततिर हेर्नु पर्यो। आमामा, हाम्रो खेत त राम्रो भएछ नि त अहिले त। ओ जेठो खोला न हामी गाह्रो दि टन्नेले छ। ल हेर्नु होला साथीहरू, हाम्रो खेतको धान है। हाम्रो धान चाहिँ खतरा निकालेको छ धान त। यो त बिग्रेछ नि जेठो, एउटा त के मिसा जेठो, काठ चाहिँ बिग्रिस मिसा, यो त हुँदैन होला यार। हेर्नु नि यो बिचमा होचो भएर कहाँ ए रातो भएर बस्यो, डढेर बस्यो, हुँदैन होला यो। ल हेर्नु कति राम्रो है, लपक्कै
अनमा छ नि हैन?
छ होला। हेर्नु नि त,
चले
दामी नै फले फल्न त। हाम्रो धान फेरिसकेछ। ओ त्यो एउटा गाह्रो मात्रै रातो भएछ क्या।
त्यहाँनिर होइन चाहिँ त्यो झिङ्क्रा गाडेको यतापट्टि।
हजुर हजुर, त्यो मात्रै बिग्रेको सबै राम्रो भएर रहेछ। ल यसपालि म त आत्तिसकेको थिएँ, धान खाँदैन होला, मेहनत मात्रै खेना गयो भने जस्तो लाग्थ्यो। अब गएन यति भएपछि मेहनत। धन्यवाद जेठो, मेरो मेहनत खेना गएन साथीहरू, हेर्नु होला। म त यसपालि खत्तम भयो धान भन्थ्यो।
उहाँले बिउ कुलो कुलो त झन् राम्रो बिउ कुलो कुलो
हजुर कुलो कुलो खत्तम नै। ल हेर्नु होला साथीहरू, सुखरमा चाहिँ सर्लक्कै धान निस्किसकेछ है ढकमक्क। अब यो दसैँ मानेको बित्तिकै काट्ने सुरु भइहाल्छ होला। तिहार पछाडि हुन्छ छिटो। ए ल, तिहार मानेर घर भित्रिन्छ धान। अहिले र
ऊ त्यहाँ भित्रबाट गएको थिएँ।
मामा अस्ति पानी थिएन, पानी छैन, कमिला हिँडे अरे के यत्रो पानी गएर।
म त उर्दीबाट यता आएन, उर्दीबाट यता आएन म त।
हजुर म नि आएन कि आउन त। जे होस्, यहाँ पानी छैन भने यत्रो आउने छ, मान्छेलाई दुःख दिने होइन नि त मामा।
पानी चाहिँ यहाँ अब बेङ्गार गऱ्यो, यहाँ खोलिदियो भने पानी आउँछ कि यहाँ खोल्दै खोल्दैन।
अब भ्यायो भनेर भोज पनि खाएको मा भ्याडे पनि भोज फेरि एउटा अँ
आउँदैन। हाले छैन, हाल्ने हो।
खानाको लागि धेरै दुःख गर्नुपर्छ होइन।
अघिभन्दा ठुलो आयो।
अहिले ठुलो ठाउँ
अहिले थिएनै थिएन त पानी।
किन हुने थियो, पानी त थियो।
हिजो अस्ति त कोही पनि गएको थिएन होला, त्यही भएर पुग्यो होला।
बेल्चा फालेर गएको है।
चारो ठाउँमा
बेल्चा अस्ति खाजा खानले फालेका है।
ए अहिले को के हुन्? अहिले को
तर सोह्र फाल्दै मिल्दैन, कोदालो चाहिन्छ।
यो पहिलो पुरानो किला हो, किला भन्दा
ल ल ल, फालौँ फालौँ फालौँ, कुरा नगरेर फालौँ त छिटो हुन्छ।
यहाँ डाँडो रहेछ, ए यहाँदेखि रहेछ, उता त गइरहेछ।
सम्झिँदैन।
उता त त्यतै निकाल्दै तिन
चाउला फाल्टु सानो हुन्, चाउला फाल्टु सानो छन्।
यता मान्छेमा देखाउने
मानि
हटा गाह्रो ल्याइदिनु त्यो हटा कोट्याउनु के भएको?
माथि बिचमा
त्यति धेरै टाइम लाग्ने त।
अब लाउँछु होटल लाउँछु मानि
पुछार सानो मजा होला यत्रो नि ल्याइछ मैले साफ मजा मैले।
हो छाउ गाह्रो डिग्री हो अलि लम साहमा मु इलाज सेज दिमागमा
अलि
रोग दिए के जोस दिलो बारे गुटुटा
घरीभित्र काँडा हालेर लिएर गयो। घर आएको छुट्याउँदा त सर्प त हेरेसो गरिरहेको।
सर्पले त टोक्दैन।
यता कुकुर किराले टोक्छ नि।
हामीलाई त टोक्छ क्या किराले।
हो
मलाई किराले टोक्छ, सर्पले टोक्दैन मलाई।
भिडियो बनाइदिएको।
त्यो सानो सानो ढुङ्गा च्याप्ने यहाँ।
दिनासम्म दुःख दियो है यो खोलाले है हामासीले।
खोलाले यत्रो दुःख दिन्छ बुढा, पानीले दिएको,
हजुर
पानीले खोलाले किनिदिन्थ्यो नि, पानीले दिएको दुःख।
पला दिएछ मखान
खास इजाम डाकी माले के इजाम डाडे चाहिँ अनि बाहिर फेरि लङ्काले इलाकी टेम्मै भरि माले भरि इलापट्टि रास आएको क्या,
लो ल्याउँदै इलाम स्याउला प्लान्तिर
इलापट्टि रास आएको क्या
नि
माल चाहिँ मामा इलापट्टि रास आएको क्या बल्ल पो माल चाहिँ
अनि अब त्यो
अहिले कानले मितुलो मितुलो अन्डा कुरा खान्छ नि।
हो हम जाके बस क्या
सबै मोटा परिहाल्यो कि तल मात्रै हो?
तल मात्रै हाल्ने हो, माथि त सक्दैन।
12 बज्छ फेरि।
टुक्रा टुक्रा भएछ
मान्छे टुक्रा छ भनेपछि
माथि त हाल्ने होइन कि
त्यो लगेको लगेको ठाउँमा हो कि
हिँड्ने हाल्यो भने त 12 बज्छ।
पुरै हाल्ने भयो त बजिहाल्छ।
ए गड्याउला
हे किरा देखेर डर लाग्छ अरे, यता गडेउला कि भए त ठिकै छ।
गड्याउला त हो नि, गड्याउला देखेर डर लाग्दैन, सर्प देखेर डर लाग्दैन, किरा देख्दा रिस उठ्छ।
गणेर त माछा माछा मिठो हुन्छ नि होइन सर?
अघि झन्डै हाम फालेन।
अँ
कस्तो किरा हो? मलाई आधा भारी स्याउलाले पुर्दै थियो कि फरारै त्यो फर्स्ट
किरा भनेपछि सकियो।
सातो जान्छ। मैले त्यसो भए त नि बाख्रा नपालेको चराहरू नहिँडेको, घाँस काट्दैन वनमा धेरै।
उही बारीको
अँ बारीमा पनि पहिला यसरी हेर्ने, रुखमा तल देखेर माथिसम्म हेर्छु, अनि छैन भने चढ्छु। त्यो रुखमा किरा छ भने त्यो आफ्नो मन शान्त नभएसम्म त्यहाँ जाँदै जाँदैन त्यो वरिपरिमा।
गरौँला घाँस काट्ने बेला चाहिँ के गर्छ?
त्यही त नि, वनमा खाँची जान्न, माथि यसरी हेर्छु कि तलबाट यसरी माथिसम्म आँखाले चुरेसम्म हेर्छु।
रुखको घाँस त चाहिन्छ, ओ बाबु ऊ त्यहाँको खागोलाई फोटो खिच्न निकाल्नु नि यहाँ।
अब म हिँडेँ जान्न।
त नि
घोडामा चढेर
यत्रो फोटो खिच्ने
जिस्यायो भने त मारिहाल्छ नि।
हारबुढीले इत्रु देख्यो भन्छ के अरे, छ तँलाई इत्रु भनेको मैले यति लामो छ भनेको होइन, इत्रु देखेछ भन्छ के अरे।
के के नि
डराले बिचरा टाढाबाट हेऱ्यो होला नि,
सिङ्गुस
होइन फेनमै गएर हेरेको अरे, होइन कस्तो छ तेरो आँखा भनेको होइन इत्री छ भन्छ।
के
यता त छ नि हिमाल,
यति लामो छ अरे, यति लामो यति लामो
के त नि
सिङ्गुस हो कि के भन्छ?
यति यति छ क्या
होइन र दाइ, सिङ्गुस हो कि
हेर्न बाटै हेर्न तुरले
कहाँ हो र?
त्यही पनि छ
बेसर टोक्छ है त्यसले,
बाटालाई टुट्दैन,
बाँस
तलबाट देखि मजाले।
बेसर टोक्छ है त्यसले।
बिमलाले हालेको त
पानी आएको त छोडिदिनु भन्छ,
ला हेमा, म त त्यही भएर
मार्छ त्यसले त,
मार्छ अरे के, त्यो डर लाग्छ त्यो बाटोमा।
खान हिँड्न पनि डर लाग्छ कि म त्यही भएर।
कहाँबाट आयो कि त्यसो है?
त्यसलाई पोल्न मिल्दैन, सक्नेले त पोल्यो,
जिस्काएन भने त केही नि गर्दैन के,
जिस्क्याएन भने के गर्दैन,
अझ त्यहीँ बस्छ कि हुर्केर जान्छ?
हुर्काएर जान्छ कि
जान्छ
सक्नेले त पोल्छ है।
कहाँ बोल्नु त्यो।
त्यो खानै मिल्दैन त्यसलाई, त्यसको रस होइन जेठानी खास।
ए
हो
मुवा हो।
अनि कहाँ फुकाउनु सकिन्छ नि त्यसलाई?
म त्यत्रो फुकाएर म यहीँ छैन भने के फुकाउनु, टोक्यो भने 15वटा टोक्यो भने सुकिहाल्छ।
अनि टोक्यो भने मात्रै
भिरमा उऱ्यो भने यस्तै हो र होइन?
खै
हामीले नि अस्ति नै निकाल्यौँ नि, यति यति आएको थियो कि त्यो के जातको हो खै, यस्तो लम्चो परेको थियो, यस्तो परेको
त्यो त कठ्यौरी होला,
ए त्यसलाई त के भन्छ, फुगा झन् जान्छ क्या।
कुन माखा जस्तो थियो।
कठ्यौरी हो कि
अँ फुगा झन् जान्छ त्यो त।
ए म त हेर्न नि डर लाएर काँडा उम्रेर चाहिँ के विधि जाउँ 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 हो।
भोलि साला राहा काट्ने
भोलि होइन बिहान
पर्सि हो,
13 गते हो पर्सि, अझ 11 गते हो।
पर्सि
जमसरको त भोलि त्यसो भए काट्ने।
धन्न बिस्तारै त गरी त
तपाईँ त्यतै लेखा भने जमसरतिर
हो,
जो गयो नि दिने हो कि लेखाएको मात्रै दिने हो?
लेखाएको मात्रै हो।
लेखाएको मात्रै हो।
हाम्रो नि लेखा भन्थ्यो कसलाई कसको मार्फत हो।
धन्न स्थिति होइन त होइन।
ल उठ्यो कि अलग इटुनु कि होसी जम्मै खलनलाई खलन जानु जम्मै खलन र
हजुर
ल यहाँ पछि जाने काट्नु छ हो thank you.
ल काट्दा
मौल मौल ल है अब गाउँमा पैसा भोटिङ हुन्न त्यो बिग्रेन
ठुलो साह्रै ठुलो
ए साह्रै नै हैरान बनायो डल्ला दिदी।
कति बोक्ने है? ए वर्ष उहाँ उसबाट ल्याएको थियो नि पोहोर।
फेरि त्यहाँ हाल्ने हो,
खै त्यहाँ आगोलाई बल्ली बनाइराख्ने कि
सासै बगेर जस्तो भयो।
खाना अब
के ढेनाम कानी काकै अन्तरामा कानी
त्यो आन्तरिक त्यसलाई पुग्छु मकामा पनि
चाहिन्छ अझै अलिअलि त। ऊ त्यहाँबाट कट्यो खाऊ
बिरामी काट्ने
9-10।
माइला बाउ भट्टाबाट।
होइन होइन
हेरेमा
दुर्को छ
यतातिर
हो यसलाई लगिदिनु दाइ त्यो त माइला बाउतिर लगिदिनु ताने खा भने खुट्टा
हाल्छ हाल्यो ले अहिले यहाँ
यता नि आँटेको थियो अझै साला,
लाउनु दिदी लानु।
यता नि एक धारी आँटेको साला उसो भए
अँ लान परेन के भन्छ फेरि
दिएन नि ईश्वरले।
पुग्दैन कान्छ।
हामीलाई पनि चुङ्गेले त्यही भनिदिएको नि रानीमाले, हामीले त्यही ऊ पहिलाको रागो काटिदिने भनेको अझै चुङ्गेलाई
भयो भयो
खनेको त नि नानु
हो।
यहाँ अनि यस्तो दुःख गरे
यसो दुःख गर्ने भन्नु न भयो अब नखानु।
गानो जाने गरेर फुत्काएर है।
गानो यसरी फुत्का यसरी गानो फुत्किन्छ खनिएको छ नि है भयो भन्छ। लिन आउनु
कहाँ छ र?
उता तिन धार्ने साला तिमीले
हो यी हे यो होइन, यो गानो खाने फुत्का ल ल
बुङ्गुरको कति हो नि? 5।
पाँच धार्ने यता तिन धार्ने उता दुई धार्ने पाँच धार्ने।
कता तिन धार्ने? कता तिन धार्ने?
माइजू
ठुली माइजूको अनि उता कसको?
उता साइनो भाउजू त।
ए
हामी जानु अब त्यता
ल त्यो स्याउलाई च्याप्नको लागि ढुङ्गा पास पास गर्दै हुनुहुन्छ है किसानीहरू।
त्यहाँ
हामी
स्टार्ट जाम हामी। ल
यो काम गरिहाल्यो नि।
यिनीहरू निकालेको
ननिकाल्ने अरे त
आमा
अस्ति सानो जस्तो भयो त।
यहाँ
ल।
चारवटा फल्दाखेरि दुईटा हातले दुईटा चाकाले त्यत्रा कहिले समातेर मान्छेले अनि मोटर कहाँ छ? चाकाले समाउँछ। त्यो पनि गर्ने बाँदर चाहिँ त्यो पानी चाहिँ खेला देखाएको त्यो सोझो रोड पनि होला त्यो मुर्दाहरूको गाडी खेलाइरहेको आफ्नो बच्चाको लागि होइन खाउनु।
ल हेर्न ल साथीहरू कति ठुलो र है। यिनीहरू पढी कै तान्ने होला यार। लुपमा लुपमा ल।
यहाँ स्याउ हालेको है, सानो पुगिन्थ्यो है, पुगिन्थ्यो होला, स्याउ हाल्नु
हालेको चेपिदिने अनि ढुङ्गाले है।
हालेको है, पुगिन्थ्यो होला। यहाँ त आयो त्यही दुलोबाट छिरेर गयो बालुवा,
होइन यहाँ धेरै चेपे नि
बालुवा छिरेर गयो कि
पलासी हाल्नु पुगिन्छ यहाँ। यहाँ
यहाँ मजाले
ल पानी चाहिँ मजाले चल्यो है साथीहरू। सर लगाएर
बलियो भयो अनि लगाएछ भने देखा आयो, नलगाएछ भने अब एकैचोटि हँसिया उदाएर आउने।
मासु खाएर बलियो भएर आउने मा त्यहाँ मासु खाएर बलियो भएर आउने फेरि अब उर्दीमा पर्दैन होला अब त उर्दी सुर्दी।
पर्दैन अहिले पानी आएन भने, बाढी आएन भने
ए 9 बजे छैन रहेछ, 9 बज्न खोजेको
हुन्छ कि काम त एकैछिन।
हाँसे बिरी
जाल फेर्ने तपाईँहरू
जाल लाउँदा हुन्छ
ए
कुता
सिधा घुमाइ
नै ल गाह्रो होस् के
छैन दिसे चौरा दिसेन मैले
कहाँनिर हाल्नु।
होइन नखाँदा नि हुन्छ। काइता काइता चाहिँ मन
ल पानी त कुलो भने नटी नटी गयो ल।
काका खैनी मल्कन खैनी लोपो
रुमा।
ल
जम्मै लोटो घाँटो के हुन्छ
हेर्नु
पछि गाँचेको जति चियो के कान्छ चाहिँ
चुरमुनी पुस्ने काट्टा दामी यार।
कुला झापा लियो।
खत्राले चुर्मुनी बराबरले के फेरि बराबरले बाक्लो के टम्मै हिरेन मलाई हामी
काकुले लपक्कै स्याङ के फेरि।
बालाडे।
आलीभरि कति राम्रो राम्रो फुल निस्क्यो ल।